गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। मैले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज हाम्रो छुट्टीको दिन, शनिबार आइतबार। बाबु उठेर उहाँ उसको त्यो बिहानै उठ्ने, टिभी हेर्ने हुन्छ, सताउँदैछ मलाई। छुट्टी भएपछि त यति सताउँछ। हे भगवान्। उहाँ बसेर टिभी हेर्दैछ, म चाहिँ यहाँ चिया खाँदैछु बिहानको। हजुरहरूले चिया खानुभयो होला। यहाँ त बिहानको 9:30 बज्यो। अब चिया खान नि मन लागेको थियो, गर्मी पनि धेरै छ। ओ दोस्त, गर्मी पनि धेरै छ, तर कति एक हप्ता जति भयो, अहिले चाहिँ शीतल भएछ। किनभने आज यो अहिले चाहिँ पानी परेछ। अहिले पानी परेको हुनाले चाहिँ जो शीतलै छ। गत हप्ता हामी चाहिँ उता के भन्छ तोचिगी केन निको घुम्न गएको थियो। जे होस् रमाइलो भएको थियो। जे होस् यामानासी केनमा हो, यामानासीको यो फुएफुकिसी भन्ने ठाउँमा हो। अब आज चाहिँ यहाँ चाहिँ ठुलो हानाबी हुँदैछ। अब फुएफुकिसीकै यामानासीको ठुलो त नभनौँ, जे होस् अब हाम्रो एरियाको चाहिँ जे होस् ठुलै हो के हानाबी चाहिँ। आज हानाबी हुँदैछ। तर आजको मौसम चाहिँ अलिकति पानी पर्ला जस्तो चाहिँ छ। बेलुका अहिले त घाम त घाम लागेको छ, तर बादल पनि छ, घाम हराउने लाग्ने भइरहेछ। तर म चाहिँ खाइमोनो जानुभन्दा अगाडि है प्राय चाहिँ अहिले त होइन, आजभोलि हो। पहिला चाहिँ म के गर्थेँ भने खाइमोनो जाँदाखेरि चाहिँ मैले सामानहरू चाहिँ हेर्थिनँ कि, नहेरिकन जान्थेँ। अनि सामानहरू चाहिँ के हुन्थ्यो भने जे हेऱ्यो त्यही उठाएर ल्याएँ। अनि गर्दाखेरि चाहिँ सामानहरू खानेकुराहरू चाहिँ डबल डबल हुने के, अनि वेस्टेजहरू धेरै हुन्थ्यो। अनि बुढीले चाहिँ मलाई गाली, म जहिले गाली खान्थेँ कि। अब काम पनि त्यस्तै गर्छु कि अब सामान त हेरेर जानुपर्छ नि त होइन। के अरे खाइमोनो जानुभन्दा अगाडि त चेक गरेर जानुपर्छ नि, अब सामान के छ छैन भनेर। मैले चेकै नगर्ने कि, यत्तिकै जाने अनि अन्दाजको भरमा चाहिँ सामान लिएर आउने के। अनि सब सधैँ चाहिँ डबल डबल सामान पर्थ्यो, अनि म सधैँ गाली खान्थेँ।
क्या बात है सर, क्या बात है सर, क्या बात है ये।
आजभोलि चाहिँ के गर्छु भने यस्तो मेमोरीमा लेखेर जान्छु के। मेमोरी लेख्यो अनि आफूले के के सामान चाहिन्छ अनि मेमोरी गरेर गएपछि त वेस्टेज पनि हुँदैन, अनि सामान पनि चाहिने सामानहरू पनि लिएर आइन्छ। अनि वेस्टेज नहोस् भनेर चाहिँ मैले चाहिँ यसरी मेमोरी लेखेर चाहिँ आजभोलि चाहिँ जाने गरेछु। त्यही नि छुट्छ।
क्या बात है सर, क्या बात है सर, क्या बात है ये।
कस्तो होला कि मेरो अब शनिबार आइतबार मात्रै छुट्टी हुन्छ। अब कहाँ के हुन्छ थाहा हुँदैन। अनि त्यही भएर चाहिँ आरिसकुन के गरेको, म चाहिँ यसरी मेमोरी लेखेर चाहिँ लिएर चाहिँ जान लाग्छु खाइमोनो गर्नलाई। मैले चाहिँ यहाँ के के खाइमोनो गर्ने भनेर चाहिँ लिस्ट तयार गरिसकेँ। मैले चाहिँ यसरी लिस्ट तयार गरेर चाहिँ जाने गरेको छु। अब चाहिँ हामी जानु पर्ला। अनि यो केटोले मलाई सताउँदैछ आज बिहानै बिहानै। यी आज उर्साइ हुँदैछ, उर्साइ। हरिसकुन उर्साइ, उर्साइ। हेर्नुहोस् त, हेर्नुहोस् त, ड्याडीलाई दाँतले टोक्यो। यहाँ हेर्नु त, यहाँ ब्याड बोय भएको छ, ब्याड बोय भएको छ। अब ओरिजिनल काबुतोमुसी हेर्नु जाने हो कि जब मुख धोइदिए गर्ने कि मुख धोइदिए गर्ने। किनेको आज के हो त्यो?
これはカブト、クワガタ。
हो र?
クワガタ、これカブトムシだよ。
हो र?
オオクワガタと、カブトムシと、ノコギリクワガタと、オオカブトと、ノコギリクワガタとカブトムシだよ。
ए, 一つだけでいいの？
カブトムシ좋아?
हामी चाहिँ यहाँ खाइमोनो गर्न आएको। यहाँ यस्तो छ। के लिने होला?
これダディ、見て、僕、これ同じ見て、ダディ。見た、見て。
うん。
ダディ。
はい。
見て。
गाडी चलाउँदैछ।
見て、ダディ。見て、同じの。ダディ。
हाई।
見てこれ。
Nepali खुर्सानी, रातो खुर्सानी रहेछ। はい、じゃあ行こうね。
これ見て。
मिते मिते ऊ काबुतोमुसी हेर त, ऊ यहाँ के खाँदैछ मिते, ऊ चेली खाँदैछ। हेर्नु त, हानाबी जाने भनेको पुरै मौसम चाहिँ कस्तो डर लाग्दो भएछ। अब यहीबाट होला जस्तो छ हानाबी चाहिँ। हामी चाहिँ यहाँ दाइको घरमा आएको, जाने भएर निस्केको, ठ्याक्क कति ठुलो पानी परेको, मौसम पनि कस्तो डर लाग्दो भएछ। के गर्ने होला भयो कि, तर खै पानी रोक्यो भने गइन्छ कि। यस्तो मौसम
बस्यो भने रोकिन्छ कि?
यस्तो डर लाग्दो छ अब मौसम।
भने रोकिन्छ कि?
पानी मात्रै परेको हुन्छ नि, यस्तो हावा चलेछ कि पुरै हावा चलेछ, झन् त्यहाँ बसेर खाने भनेको।
यहीँ अङ्कललाई बोलाइछु, यहीँ पार्टी गर्ने, अनि यहाँ पार्टी गरेर अनि यहीँबाट जाने।
ओ यस्तो झमझम झमझम पानी पऱ्यो। हानाबी यही हानाबी होला जस्तो छ।
फेरि पानी पऱ्यो।
जाने हो त हानाबी, अब के गर्ने त?
जाने भनेको खै ऊ हेर्नु त, पानी पर्यो भन्दै बस्नु पर्यो अब।
पानी पऱ्यो, यस्तो पानी परेछ।
बर्बाद भयो के अरे।
अब त्यही ह्याकुएनमा पाउँछ हानाबी, त्यही लिएर आउने हो, अब त्यही उडाउनु पर्ला जस्तो छ
हजुर, घरै छ। अरे
होइन त?
बर्बाद हुने भयो त, के गर्ने अब त्यस्तै पानी परेपछि त। के थियो प्लान
प्लान के थियो बिहानदेखि यहाँ
उडायो सपना सबै उरीले।
हुरीले उडायो त नि।
अरू भन्दा नि त्यो बहनीपुरै बरु डुबल कि जस्तो छ, पानी पऱ्यो भने त्यहाँ होइन।
तर अहिले पानी पऱ्यो ठिकै गर्यो के है, अलिकति ढिला गएर परेको भए त झन् गाह्रो हुन्थ्यो होला कि है।
यस्तो हावा परेपछि त अनि हो नि, हुँ गएर भने बर्बाद हुन्थ्यो नि, बर्बाद हुन्थ्यो।
तर
यस्तो पानीले त कहाँ छाताले पनि छेक्दैन हो यो हावाले त।
यो त छेक्दैन कि, अरूभन्दा नि केटाकेटीहरू चाहिँ पुरै भिज्थ्यो।
मेनै बच्चालाई हो नि।
मामाहरू गरेन है, आइहाल्नु फेरि।
त्यो बेलामा त गइएन कि हामी गाडी तपाईँहरू चाहिँ पहिल्यै जानुभयो होइन।
केटाकेटीहरू अब यहीँ खेल्दैछन्।
त्यति बेला चाहिँ अलिक सानो
शान्ति
साम्बिरु त अङ्कलले हाई गरिदेऊ अङ्कललाई।
हाई,
हाई गरिदेऊ अङ्कलले, भिडियो गराउनु भएको, हाई गरिदेऊ।
आऊ, हाई हाई। हामी कहाँ जाने आज? कता जाने हो? कहाँ जाने?
कहाँ जाने? अघि नै बेला त हानाबी
साइका
हानाबी।
मामा, हानाबी जानु पाइन्छ?
थाहै छैन, हेर त पानी कस्तो कतिको ठुलो पानी।
पानी पर्यो, अब यहीँ हानाबी गर्ने ल। पानी पर्यो।
गीत गाउँ त ल।
अहिले चाहिँ पानी रोकिएछ। यस्तो कस्तो मौसम चाहिँ सफा भयो, बेलुका नि हुन लाग्यो। अब एकचोटि जाऊँ कि भन्ने चाहिँ सल्लाह हुँदैछ, तर पानी त अब आउँदैन होला जस्तो छ। मौसम पनि कस्तो सफा भयो क्या। सधैँ अझ ठुलो हानाबी हुन्छ।
आज चाहिँ ठुलो हानाबी हो। यता केटीहरू डराउँछन् कि डर लाग्छ?
आरिसलाई पनि डर लाग्छ?
मलाई त डर लाग्दैन, तर यति डर लाग्छ।
आरिसलाई त अनि डर लाग्दैन।
साम्बी त साम्बी यसरी पट्टङ पट्टङ गरे।
सान्वीलाई पनि डर लाग्दैन। आरिसको कुचो त खतरा छ त, ए लाइट बल्दैछ त। अरे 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 अरे
यो त बोल्दैन नपर्ने।
अरे साइकलको त बल्दैन नि।
म सब बोल्ने पनि त्यसो भए बोल्ने।
होइन होइन, पर्दैन पर्दैन। के हो? ए हामी चाहिँ अब गाडी चाहिँ यहीँ राखेर जाने भयो। म चाहिँ यहीँ राखेर गाडी चाहिँ जाने, अनि एउटा गाडी चाहिँ हामीले उहाँ डङ्कीमा राखेको छौँ। अनि आउँदाखेरि चाहिँ त्यो दाइको गाडीमा आउने, यो मेरो गाडी चाहिँ अब जाने कि भनेको अघि फोन गरेर सोद्धाखेरि चाहिँ बाटो पुरै जाम छ अरे। अनि अब गाडी लिएर गएपछि फेरि अब एक ठाउँमा फसेपछि फेरि निकाल्न मिल्दैन, त्यही भएर अब हामी चाहिँ यहाँबाट हिँड्दै जाने भन्ने चाहिँ सल्लाह गर्छ। तर अब पानी पर्दैन होला है। पानी तिमीले सबै जुत्ता नभिजाऊ हो। के हो त्यहाँ ओले आरिसकुन धोको आरिसकुन वा। अरे अलि जम्प गर न, अलि जम्प।
अलि जम्प गर न।
अरे ल सबैजनालाई भन्दै त हामी कहाँ जानु लागेको?
ए सुगो सेकाई।
साइकलले त ऊ कहाँ राख्यो? कहाँ राख्यो छाता?
दाइ चाहिँ खतरा ब्याग बोक्नुभयो।
गाउँबाट झरे जस्तो भयो मलाई भन्नुभयो।
म त गाउँबाट घर यार।
है, बागलुङबाट चितवन के जथाभावी बोले झर्नुभयो होइन त, बागलुङबाट।
हेर्नु त। बागलुङ कहाँबाट? किटिनीबाट झरेको बागलुङ।
हो, त्यस्तै देखेछ।
त्यही माथि हेर्नु नि, यहाँ पोको पनि प्लास्टिक के गाउँबाट निकालेको जस्तो।
अरू भन्दा नि गाडीको चाबी चाहिँ नबिर्सिनु होला।
हजुर।
ए ल जाउँ, निस्कौँ।
लास्टमा यत्रो बेर डिस्कस गरेर हिँडेर जाने डिसाइड गर्यो होइन।
I am coming from Baglung.
अघि दाइ त Baglung.
Yeah.
Baglung किटिनी
हाम्रो टोलीहरू पुरै
बागलुङ।
मलाई
11 साधनमा होइन, 11को साधनमा हिँडेछ। तर यहाँबाट त कति किलोमिटर,
छोरोको कति बोल्दो रहेछ जुत्ताहरू।
यहाँबाट कति किलोमिटर हो?
यहाँबाट खै 2.2।
कति?
3
3 किलो, 2.5 खासै त होइन।
9
ए 2.9 किलोमिटर रहेछ। अब
ए छाता दुईटा बोकेछ, यता ल्याऊ एउटा। सबिना ल्याऊ न, यता ल्याऊ के हात खाली भयो क्या मेरो।
हाम्रा टोलीहरू चाहिँ यसरी हिँडेछ। यो लाइट हानाबी त हेर्नु पऱ्यो होइन। ल टाइम पास हुन्छ चिकन खा।
ए अरिगातो गोजाइमासु।
यसमा भयो, छोड छोड
ऊ झऱ्यो क्या?
एनर्जी बनाएर
जानु पर्ला। साइका पानी परे छैन त छाता।
आफ्नो त पेट गडबड छ हेर,
तर लाइट पर्यो के मलाई।
साइका
दाइको पेट गडबड छ, अब त्यहाँ पुग्दासम्म चाहिँ गडबड नजाऊ।
पेट गडबड छ आज। अनि आज ऊ गरेको हो नि त, के अरे क्यानको के सिन के क्यानको सिन्दा नि के गरेको नि
लाइट अनि
ए किनको सुन्दा
त, खाली पेट 14 घन्टा बसेको
मलाई आउँछ नि त त्यसले।
ए त्यो ग्यासको उस होला होइन,
पुरै।
पानी पर्दै आयो।
पानी परे छैन है।
अनि पानी पर्दै आयो।
हुन्छ।
ए सबिना किटिनीको फेरि ढिलो हुन्छ।
अर्को टोली उहाँ छ पुरै
गाउँको के
यसरी बोकायो। हाम्रा टोलीहरू यसरी हानाबी हेर्न जाँदैछ।
हो नि, यहाँनिर पार्किङ
आफ्नो साधन हुँदा हुँदा पनि यसरी हिँड्नु परेछ आजको दिन चाहिँ। तर पानीले चाहिँ फेरि तर्सा छ कि यहाँ बिजुली चम्केछ है।
भाइको गाडी यहीँसम्म आएर बस्यो, बच्चाहरू कहाँ गएर
अब हानाबी चाहिँ आज हेरेरै छाड्ने हो।
फोन आउनेले कहाँबाट भिड छ भनेर लगाइदिए।
ए
उनीहरूले त पुलको वरिपरि भिड देखेर आएको नि, अनि इसाकोतिर त भिड हुन्छ नि त।
ए तर हाम्रा टोलीहरू चाहिँ यसरी राति कति बज्यो,
त्रिवेणीबाट भने
7 बजे, 7:30 बजे चाहिँ स्टार्ट हुन्छ हानाबी।
राम्रै समात नि छोरो।
यसरी चाहिँ हाम्रो टोलीहरू बच्चा बोकी बोकी हिँडेछ।
लो कुरो भयो।
आधी त आइयो।
आइसक्यो। पानी पर्यो, छाता ओढ्नु पर्यो, जोग बनायो। अघि नै परेको भए त जानु हुन्थ्यो। उता न उता बनायो पानीले नि। ओ हेर त स्टार्ट। वाउ,
ए हिँड हिँड हिँड, पानी अहिले खानु।
हारिसकुनलाई नि भोक लाग्यो, कि त भयो पानी पर्यो।
ल हिँड हिँड।
अब त आएन र त्रिवेणी त।
अह, यो सिङ्गो कटेर उता जानु पऱ्यो नि।
ए अँ
भुटेबाट गयो नि हुन्छ स्कुलको बाटो।
स्कुलको बाटो
पानी पर्यो पसिना झऱ्यो।
अलि अगाडि हिँड छोरो।
कहाँ अगाडि त ल।
डिस्टर्ब नगर।
ए छिटो छिटो आउनेहरू होला नि भिजेकाहरू बिचरा।
समात्छ।
दाइजोबु यो के हुँदैन।
यहाँ हेर्नु त, हामी आइसक्यौँ यहाँ पुलमा, मान्छेको भिड यस्तै छ हेर्नु त, पुरै जाम छ बाटो, तर पानी परेर पनि होला के है। यता त झन् मान्छे पुरै प्याक छ के। पुलिस पनि छ। यो चाहिँ स्टार्टिङ रहेछ, स्टार्टिङ चाहिँ एकपट्टि
बुडुङ गर्छ है, नडराउ के। मामुलाई समातेर बुडुङ गर्छ, नडराउ ल।
अहिले 7:30 भयो, 7:30 बजेबाट स्टार्ट भएको छ, अब यो 9 बजीसम्म हुन्छ। तर आज मौसमले नि कस्तो के पानी पर्यो कि, तर मान्छे हेर्नु न पुरै भरि भराउ छ, सबै मान्छेहरू, सबै मान्छेहरू यहाँबाट पुरै मान्छेहरू हेर्नु त, पुरै तयारीका साथ बसेको छ। यहाँ के के हुन्छ यार, एम्बुलेन्स, फायर ट्रक, पुलिस पनि हुन्छ। अनि कति धेरै मान्छेहरू हुन्छ। ए तल नि रहेछ है, यहाँ तल पनि जानु मिल्ने रहेछ क्या। यहाँ तल पनि छ। ओ डर लाग्यो, नानी रोएको छ र? नानी रोएको छ? नानी रोएको छ र? रोएको छ नानी? ए यहाँ आमा झन् डराएर यहाँ हेर्नुहोस् त मान्छेहरू, यहीँबाट हेर्ने, तल जानु दिन्छ होला कि जस्तो लाग्छ,
उता हेर नि सानो कस्तो राम्रो रहेछ तल।
तल जानु दिन्छ कि जस्तो लाग्यो। एकचोटि बुझेर आउँ।
त्यहाँ बसेको थियो।
यसरी हानाबीको रमाइलो हुँदैछ त दिदी।
लाइट बालिदिनु पर्यो।
ए
यहाँ हेरेर गर नि,
म दुइटै रियाक्सन दिन्छु।
छोरी
एक्सन।
नै गर है, छोरी नै गर मामु, यहीँ नै गर है। मामु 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 मामु।
तानुसी भएछ, तानुसी भएको छ। ए नानीहरू बाबुहरू पुरै डराएको छ।
उता
7-Eleven तिर बस्ने हो कि त्यहाँ बस्ने चेयर छ, दिदीहरूलाई त्यहाँ राखिदिने कि
कहाँ बस्ने चेयर छ?
त्यहाँ 7-Elevenनिर के
बस्ने ठाउँ कहाँ हुन्छ र त्यहाँ?
हुन्छ।
त्यतिखेर डन्ठामा त त्यस्तै हो।
चिकिताइ भन्दैछ गाडी।
को माहौल हेर्नु यस्तो छ पुरै।
यस्तो छ
यसपालिको हानाबीको अवस्था यस्तो छ। यहाँ कान थुनेर बसेछु, कान थुनेर बस्छु नि आरिसकुन। सक्यो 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 त अब सक्यो हानाबी सक्यो, अब घर जाने ल, सक्यो त अब घर जाने ल, कि सक्यो त अब हानाबी अब घर जाने हो, सक्यो।
अँ के अलि ब्लुर भएर।
मिते कुरुमा कि त आइसकेको त कुरुमा आयो। ल ल जाउँ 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 जाउँ, बसौँ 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 बसौँ। ए सबैजना ल, सबैजना ल ल ल
छिरी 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 छिरी।
ल जाऊ जाऊ जाऊ।
साइड उतो सिटमा बस, बहिनीको सिटमा बस, बहिनीकोमा।
त्यो बाटोमा त त्यो माटो भएकोमा त पुरै नाला छ के पानी त।
पानीको
यता र यता, यता र यता छल्दै छल्दै त्यो जुत्तामा पर्यो।
ए
यति भिड के, त्यो भिजेको पनि कसरी बस्यो होला मान्छेहरू।
तिम्रो सिटमा बस्छौ साम्बी? साम्बी तिम्रो सिटमा बस्छौ?
रमाइलो। अब यो रमाइलो कुर्नलाई अझै एक वर्ष हुन्छ। अनि यही त हो नि, हाम्रो दसैँ तिहार कस्तो हुन्छ त्यस्तै त होला नि।
जा अब एकछिन भिजेर के भयो र होइन?
के भएर
डङ्कीबाट त्यो इसावाको ट्याँ ट्याँ गर्छ नि, त्यहाँसम्म यस्तो मजाले खुल्यो, ल आनन्दले पुग्ने भयो भनेको त।
हजुर
जब घुम्न लागेपछि त हाम्रो होटेलको ल अगाडि गएर चाहिँ।
हजुर यो बुढोले हजुर हजुर। कति 9:30, 9:30 भयो। हामी चाहिँ अहिले घर आइसक्यो। जे होस् जाँदाखेरि त पानी परेको थियो, जाँदाखेरि पानी परेको थियो, अनि अहिले आउँदा चाहिँ खासै पानी परेन। तर मान्छेको भिड चाहिँ यस्तो थियो नि। आरिजको तानुसी भयो, तानुसी कता भयो नि। हामी चाहिँ घर आइसक्यौँ। अब भोक पनि लाग्छ, अब खाना खाने, त्यसपछि अब हामी पनि अब आफ्नो घर जाने हो। अब यी हाम्रो हानाबी चाहिँ बल्ल सुरु हुँदैछ। अहिलेको हानाबी चाहिँ अर्कै हानाबी थियो, हाम्रो हानाबी, नेपालीहरूको हानाबी चाहिँ
हातैले दिने हो र।
खास त खाना उतै लिएर जाने भन्ने चाहिँ हाम्रो प्लान थियो,
यो त खारै छ।
तर यो पानीले गर्दाखेरि चाहिँ केही पनि लग्न पाइएन।
आऊ सान्वी यहाँ।
पन्जा लाएर हातले सामान
अब यहीँ खाने, घरमै बसेर खाने।
सान्वी एबिसी।
सानो त्यो टिस्यु पेपर ल्याउन उहाँ छ।
सान्वी बाई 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 हस्। अब भोलि
तिमी जाने होइन नि फेरि।
Bye bye.
तिमी जाने होइन।
रमाइलो भयो नि। डुडुम बुडुम।
अरिगातो गोजाइमासु भनिदेऊ।
अरिगातो गोजाइमासु खै त?
जान्छु ल।
एकचोटि दाइजू
दादाको घर जाने? दादाको घर जान्छौ? जाने दादाको घर? ल जाउँ त। दादाको घर जाने।
चप्पल चप्पल।
ऊ सान्वी पनि जाने रे दादाको घर। दादाको घर जाने? जाने?
साइका
साइका सोध न साइकालाई।
साइका
साइका जाने? नजाने? ऊ सान्वी त जान्छ।
सुत्ने बेला हुन्छ यो
ऊ सान्वी जाने। ऊ आरी दादाको घर जान्छ नि?
ल अब
मुसी मुसी।
को हो?
छैन, कहाँ छ मुसी?
ए यो चाबी।
ल सबैजना बाई बाई, रमाइलो भयो सबैजना bye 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 bye.
ओके, बाई बाई।
Thank you.
Touch touch.
Bye bye गरिदेऊ Shanti.
Touch. Bye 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 bye.
मताने भनिदेऊ।
मातानी। ल साइका bye bye.
नगर न।
Bye bye.
Bye bye.
Bye bye.
मताने।
मताने।
ल हस्।
माता पिता।
ल बाई।